दाइ नमस्ते दाइ।
नमस्कार, नमस्कार भाइ।
दाइ म 77, हजुरको शुभ नाम दाइ?
मेरो रमेश कार्की।
रमेश कार्की।
हजुर।
ए
अनि यहाँको शुभ नाम?
मेरो सुरज कुमार रौनियार।
अनि यो ठाउँमा तपाईँ कसरी आइपुग्नु भयो?
म दाइ 77 जिल्लाको 77 वटा सदरमुकाम भिजिट गर्न हिँडेको छु। On cycle.
Cycle?
साइकलमा।
कति दिन भयो आज हिँड्नुभएको?
आज हिँडेको 4 दिन भयो।
4 दिन भयो। कताबाट आउनुभयो?
म हजुरको काठमाडौँ अनि हजुरको भक्तपुर, ललितपुर, सिन्धुली अनि रामेछाप अनि दोलखा।
रामेछाप हुँदै दोलखाको यो तामाकोशी गाउँपालिका सिमले भन्ने ठाउँ हो यो।
हो, सिमले भन्ने ठाउँ।
आइपुग्नु भएको छ, खुसी लाग्यो, यहाँलाई हार्दिक स्वागत छ दोलखा जिल्लामा। अनि यो केबाट के जागिर, तपाईँलाई के लाग्यो यस्तो जागिर खाएर बस्ने उमेर पनि हो यो त, किन तपाईँलाई यस्तो लाग्यो?
यो चाहिँ अब यङ उमेरमा आफ्नो आफ्नो देश आफ्नो आँखाले एकचोटि हेरौँ, पूर्वदेखि पश्चिम महाकालीसम्म यति सुन्दर देश छ। तपाईँको स्विजरल्यान्ड भन्दा नि काश्मीर भन्दा पनि सुन्दर देश छ। हाम्रै देशमा सुन छ। एकदम सुन्दर देश चाहिँ म आफ्नो आँखाले चाहिँ भिजिट गर्न हिँड्दैछु। सबैको साथ पाऊँ, माया पाऊँ। आज हजुरले मलाई बिहानको एक छाक खाना खुवाउनु भयो 10 बजे 11 बजेको, त्यसको लागि धेरै धेरै धन्यवाद।
ठिक छ, त्यत्रो धन्यवादको पात्रता होइन, तपाईँ समयमै आइपुग्नुभयो।
हजुर।
यहाँ खाना थियो, तपाईँको लक्ष्य तपाईँ यसो साइकलमै चढेर आएपछि सामान्य परिचय भयो। तपाईँ जहाँ गए नि खाने हो, आफूसँग कि जङ्क फुड बोक्नु भएको छ, नभए काहीँ होटलमा पस्ने हो।
हजुर।
ठिक बेलै भएको छ भनेर खाउँ भने तपाईँ जस्तो एउटा अभियान लिएर हिँडेको साइकल यात्री भाइलाई एक छाक खाना खुवाउन पाउँदा मलाई पनि मेरो चुलो पनि पवित्र भएको छ। धन्यवाद छ।
Thank you, thank you so much. अनि हजुरले के भन्न चाहनुहुन्छ जनतालाई?
म यति मात्रै भन्छु, हामी सुन फल्ने देशका मान्छे नुन खोज्दै संसारभर भौतारिरहेका छौँ। आफ्नो देशको यस्तो सुन्दरतालाई छोडेर बालुवामा खेती गर्ने देश जहाँ पानी छैन, जहाँ माटो छैन, त्यो ठाउँमा गएर हाम्रो युवाहरूले सिङ्गो जिन्दगी बिताउनु भएको छ। फर्केर आउनुहोस् गाउँमै, आफ्नो यति सुन्दर हरियाली, वर्षमा 4वटा बाली फल्ने देश छ, जे लाए नि फल्ने देशलाई माया मारेर हामी विदेशमा छौँ। विदेशमा बस्ने साथीहरू पनि बाध्यता त होलान्, तर आफ्नै जन्मभूमिलाई सुन्दर बनाउनुपर्छ। तपाईँको यो अभियानले ती विदेश जाने युवाहरूलाई पनि एउटा देशप्रतिको माया, त्यो उजागर, त्यो ऊर्जा प्राप्त होस्, म यही शुभकामना भन्छु।
Thank you दाइ, तपाईँले सही कुरा भन्नु। म पनि दाइ सबै जनतालाई अनुरोध गर्छु कि बरु आफ्नै देश घुमौँ, अरू देश किन घुम्नु, बरु आफ्नै देश स्विजरल्यान्ड भन्दा, काश्मीर भन्दा विश्वकै सबभन्दा सुन्दर देश अनि तपाईँको विश्वकै सबभन्दा राम्रो हावापानी भएको देश हाम्रै नेपाल हो। त्यसैले म सम्पूर्ण देशवासी सम्पूर्णलाई भन्छु बरु आफ्नै देश भिजिट गरौँ, आफ्नै देश घुमौँ। यति राम्रो पानी, हावापानी, वातावरण छ, सबै कुराहरू छ। दाइ आउनुहोस्, म तपाईँलाई आफ्नो साइकल पनि देखाउँछु।
हस्, हस्।
आउनुहोस्। दाइ मेरो यो साइकल।
साइकल?
तपाईँले देख्न सक्नुहुन्छ, यही हो मेरो साइकल।
हेलमेट छ यहाँ?
हेलमेट छ।
तपाईँका दैनिक उपभोग्य चिजहरू सबै यसैमा छन्?
सबै यसैमा छ। मेरो अब जस्तो टर्च लाइट।
हावाले हल्ला, अलि।
मेरो सबै अब टर्च लाइट, मेरो साइकलको हेलमेट, हरेक कुराहरू बोकेको छु। तपाईँको मेरो यही साइकल, मेरो विश्वकर्मा। अनि म 77 जिल्लाको 77वटै सदरमुकाम भिजिट गर्न चाहन्छु दाइ। तपाईँको साथ र सहयोग पायो, माया पायो, हजुरको एउटा आज भेटघाट गर्न पाएँ हजुरसँग, एकदम खुसी लागेको छ।
ल, जय विश्वकर्मा बाबा, यो साइकलले मेरो भाइलाई काहीँ दुःख नदियोस्। 77 जिल्ला भिजिट गरेर आफ्नो नाम राख्न, आफ्नो समाजको लागि, गाउँको लागि यस्तो युवाहरूले गर्नुपर्ने यस्तै हो। असाध्यै खुसी छ तपाईँको यो यात्रा आज 4-5 दिन भयो, यो 77 जिल्ला घुमेपछि पनि हामी सम्पर्कमा बसौँ। शुभकामना छ।
Thank you. अनि उहाँ सरको आफन्तहरू सबैजनाले मलाई माया गरिदिनु होला। सरको सबैजना सोसियल मिडियाका साथीहरू सबैले मलाई माया गरिदिनु होला। त्यसको लागि पनि म हजुरलाई धेरै धेरै आग्रह गर्न चाहन्छु।
तपाईँको यो भिडियो म मेरा साथीहरू मेरो फेसबुक पेज मार्फत एडिट गर्न मिल्छ नि?
पेज मार्फत।
म फेसबुक पेज मार्फत, म टिकटक मार्फत सबैलाई जानकारी गराउँछु। तपाईँको यात्रालाई साथ सपोर्ट सबैले गर्नुहुनेछ, यही कामना गर्छु। र तपाईँको यात्रा सफल भएको दिन मैले तपाईँ र म बिच सम्पर्क हुनुपर्छ, त्यो बेला फेरि गफ गरौँला। तपाईँलाई एकदम शुभकामना छ।
ल हस्, thank you दाइ, thank you so much.
हस्, हस्, हस्। त्यसलाई क्लोज गर्नुहोस् त। भयो?